हुन्छ, यसलाई ठुलो सोच्नु हुँदैन। र प्रहारको कुरालाई गर्नुहुन्छ भने त मभन्दा ठुलो भिक्टिम को होला त अल्लेस ल भन्नु त? मलाई त अब मेरो मलाई त भयो भयो मेरो कपी र कलमलाई त रिस गर्ने मान्छेहरू थियो, तर मैले सामान्य रूपमा लिएँ। परिवारभित्र पनि थिएँ, बाहिर पनि थिएँ, होइन? तर म यस्तो कुरालाई म इस्यु बनाउँदिनँ। त्यो नितान्त रूपमा जसको जति क्षमता छ त्यसले त्यसरी बुझ्ने हो, होइन? त्यसको आधारमा हामीले फेरि एकचोटिको घटनालाई लिएर मान्छेलाई मिसजजमेन्ट गर्नु हुँदैन। कहिलेकाहीँ मान्छेको मुड होइन, नेगेटिभ माइन्ड चलिरहेको हुन्छ, राम्रो कुरा भने नराम्रो सुन्छ, होइन? त्यही भएर एउटा घटना र एउटा परिस्थितिलाई लिएर मान्छेलाई जजमेन्ट गर्नु हुँदैन। सबैजना व्यक्ति इक्वल छन्, सबैजना व्यक्तिको योगदान छ, एकजनाले मात्र यहाँ पुगेको होइन क्या। त्यस कारणले यो सानो मन नगरौँ। तपाईँहरूको पीडाको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी पीडा मसँग छ आजको दिनमा, तर म पीडा कसैलाई सेयर गर्न चाहन्न है। त्यस कारणले यति चाहिँ म भन्न सक्छु। अब योभन्दा थप हामी के नबोलौँ। Everyone is equal and everyone has given equal right, होइन? अब अपर्च्युनिटी पनि छ राम्रो गर्नेलाई। सुरेशले पनि भन्छ राम्रो गर्नुहोस्, तपाईँको आफ्नो कामले तपाईँले पहिचान दिने हो। मेरो नजरमा सबै बराबर छ भन्ने गर्दाखेरि सबै अगाडि बढौँ मिलेर, ए भन्छु, सिम्पली छ त कुरा, होइन? अब एभरग्रिनको टाइम बिजी छ भन्दै थियो, मेरो पनि 1:30 भयो, म पनि छुट्नु पर्ला, के गरौँ त भाइ?
हुन्छ दाइ, म अलिकति डकुमेन्टहरू सबमिट गर्नुपर्ने छ क्या केही कामको लागि।
ल म अलिकति बोलौँ है,
ए हाम्रो वृद्ध सर हुनुहुन्छ चाहिँ।
हुन्छ।
अलिकति है। एभरग्रिन भाइ, सुजेश सर नमस्कार, अनि तेन्जिङ दाई, अनि यता सीता अधिकारी, अनि तलबाट 306 जनाले हेर्नुहुने सबैजनालाई म नमन गर्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने हामी फ्यामिलीमा लफडा गर्नु भनेको तपाईँ हामी नै सिद्धिनु हो। तर मलाई चाहिँ खासै थाहा छैन यो बारे कसले के भन्यो मलाई थाहा छैन। म जस्ट हिजो अस्तिको दिनदेखि मात्रै आएको यो यसमा है ब्रोडमा। म पनि अलिक आफ्नै कार्यव्यस्त, व्यक्तिगत कार्यव्यस्तले गर्दा मेबी 10 डेज 10 दिन जति चाहिँ म आएन है ब्रोडतिर पनि। अनि म चाहिँ के भन्छु भने तपाईँ हामीले अरूले नै सच्चा माया गर्ने हो भने के हुन्छ भने एक अर्कालाई दोष नलाऊ। उहाँहरू सुजेश सर त्यत्रो भिक्टिम हुनुभएको थियो, तर उहाँहरूको सुल्झियो, तर पनि कुरा भनेको कसैको गलत थिएन। त्यसलाई चाहिँ के लियो भने एउटा मलाई चाहिँ फलाना भन्यो यस्तो भन्यो भनेर हो, तर कुरा कसैको पनि गलत छैन। कसैले पनि के हुन्छ भने अलरेसमा सबैको बराबर छ, बराबर छ आफ्नो आफ्नो योगदानहरू। मैले भनिसकेँ, हाम्रो युथ भन्नुभयो कि हाम्रो सुजेश सरले युथहरूको मैले पहिल्यैदेखि भनिरहेको छु, हाम्रो 10 नम्बरमा राखिदिएँ मैले युथहरूलाई। तर पनि के हुन्छ भने युथहरूको चाहिँ अब उहाँहरू अब फ्रन्टमा कुनै बेला आउनुहुन्न, भोइस मात्र आउनुहुन्छ, तर उहाँहरू भनेको एउटा अर्लेसमा चाहिने मान्छेहरू हो। र तपाईँ हामी पनि हामी फ्रन्टमा आएर चाहिँ तपाईँ हामी बोल्छौँ, जे जस्तो फ्रन्टमा नि हामी काम गर्छौँ, हामी ब्याकमा नि काम गर्छौँ। तर के हुन्छ भने दुःख मान नगरौँ। अब यो कसको के भयो मलाई थाहा छैन रियली रूपमा। तर इभरग्रिन भाइ भनेको कस्तो मान्छे भनेको उहाँले अहिले अर्लेसको लागि धेरै राम्रो काम गर्दै हुनुहुन्छ, धेरैले थाहा नहोला। र म अब एउटा कुरा के भन्न चाहन्छु भने अहिले हाम्रो अर्लेस भन्दाखेरि नेपालको साथीहरूलाई म अलिकति म के भन्न चाहन्छु भने हाम्रो अस्ति नै सुरेश भाइले भनिसक्नुभएको छ, अहिले म्यानेजरको रूपमा हाम्रो खडक सरलाई मैले राखेको थिएँ, जे जसो कुरा पनि
यो वृद्ध सर,
होइन, यसो गर्नु न दाइ, त्यो कुरा ननिकालिदिनु
हजुर होइन,
वृद्ध सर,
होइन।
यस्तो अलिकति मात्र यहाँ सुन्नु न, यसलाई केही हुँदैन होइन भन्नुभएको थियो।
वृद्ध सर,
हजुर
गर्नु न दाइ यहाँ।
यस विषयलाई नि अब हामीले यस विषयलाई जति तन्कायो त्यति लम्बिन्छ, होइन?
होइन के अलिकति यस्तो के मैले भन्न
हजुर
होइन, होइन, वृत्त दाइ छोडिदिनु न।
खोजेको चाहिँ हप्तामा चाहिँ होइन, हप्तामा एकचोटि आएर चाहिँ ब्रोड खोलिदिए राम्रो हुन्छ कि भन्न खोजेको मात्रै के, अरू होइन, अरू होइन।
यसो छ, त्यो विषयमा हामी गरौँ ल। पहिले सबैभन्दा पहिले यो विषयको लगभग छिनोफानो भइसकेको छ।
यता त समाप्त हुन्छ होला। अब भाइहरूको के के भयो मलाई थाहा छैन, किनभने
ठिक छ, अब यस विषयमा ल यसमा म समन्वय गर्ने कोसिस गर्नेछु है। अब आजबाट चाहिँ एभरग्रिनको र हाम्रो युथ साथीहरूको विषयमा एकअर्कामा त्यो मिसअन्डरस्ट्यान्डिङ छ भन्ने विषयलाई चाहिँ कुनै बोर्डमा स्थान नदिनु होला र यसले गर्दाखेरि फ्यामिलीभित्र गर्ने एउटा नेगेटिभ इम्प्याक्टलाई बेलैमा सबैले ध्यान दिनु होला है।
हुन्छ दाइ। हजुर।
एउटा कुराले स्थान पाउने बित्तिकै त्यो हरेक बोर्डमा चल्छ, आफ्नो आफ्नो धारणा दिन सुरु हुन्छ, त्यसले एक किसिमको गलत मेसेज जाँदो रहेछ कि। त्यो अस्तिको घटनाबाट मैले थाहा भएको है। त्यो घटना मिल्नलाई लगभग 3-4 दिन लाग्यो, तर सामान्य कुरा त्यो 5 मिनटमा टुङ्गियो कि।
त्यो 5 मिनटमा टुङ्गिने कुरालाई हामीले त्यत्तिकै लम्ब्याएको लम्ब्याएको गरेर बिग्रिरहेको थियो होइन। मलाई तितो अनुभव अहिले भर्खर छ, त्यस कारणले यसमा समन्वय म गरौँ र यो कुरालाई अबदेखि कसैले इस्यु नबनाऊँ है। कुनै पनि ब्रोडमा यो विषयमा कुरै नगरौँ। एभरग्रिन is great, अहिले डुइङ ग्रेट होइन।
ल
अल्लेस परिवारलाई ऊ एकदम नितान्त अहिले आवश्यक सक्रिय युवा हो र युथ साथीहरूको योगदान भनेको यति धेरै ठुलो छ। त्यो उहाँहरूको आत्मसम्मानमा ठेस पुग्ने र उहाँहरूको योगदानलाई अवमूल्यन अपमान हुने चाहिँ अभिव्यक्ति व्यवहार कसैले नदियो। यदि आजसम्म भुलवश दिएको छ भने एउटा आत्मसमीक्षा गर्दै रियलाइजेसन गर्दै सरी बनाऊ। त्यसको सबैभन्दा सुरुवात पहिले मबाट गर्छु। हामी सधैँ अरूलाई सिकाउँछौँ तर गल्ती आफूबाट गर्छौँ, त्यस कारणले सुरुवात मबाट गर्छु। समग्र युथ साथीहरूलाई मेरो अभिव्यक्ति मेरो व्यवहारबाट तपाईँहरूको चित्त दुखाइ भएको छ भने म सरी भन्छु। सदैव तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन छ होइन, म एकदम एप्रिसिएट गर्छु। र तपाईँहरूलाई यदि त्यस्तो होइन त योगदानको अवमूल्यन भएको अपमान भएको महसुस मेरो व्यवहारबाट अभिव्यक्तिबाट भएको छ भने सरी भन्छु। तपाईँहरू यो अल्लेस परिवारलाई चाहिन्छ र तपाईँहरूले नै यो अल्लेस परिवारलाई ह्यान्डल गर्न सक्ने, त्यस कारणले सानो मन नगर्नु होला। उदार हृदय बनाएर खुल्ला ठुलो छाती बनाएर तपाईँहरू आउनुपर्छ, हुनुपर्छ। र हिजोको बोर्ड देखेर मलाई थोरै दुःख लागेको छ, त्यसमा म आन्तरिकमा समन्वय गर्छु। तर जसलाई सम्बन्धित छैन, जसलाई विषयवस्तु थाहा छैन, यो कुरालाई बोर्डमा ल्याएर धारणा दिने काम आजबाट सबैले स्टप, टोटली स्टप गरिदिउँ है। है यो गरौँ होला है तेन्जिन दाजु।
हुन्छ, ल हुन्छ
भाइ हो, ठिक छ होइन। एभरग्रिन पनि बुझ्नुहुन्छ, एभरग्रिन भाइ पनि धेरै बुझ्ने मान्छे हो, तर अब कहिलेकाहीँ मान्छे न हो, हामी मान्छे हो, त्यस्तो खालको भइहाल्छ। एभरग्रिन पनि गल्ती छैन, आफ्नो ठाउँमा ठिकै छ होइन। जो कोहीले पनि प्रहार हुँदा कहिलेकाहीँ यसो कसैले केही भन्दा रिस उठ्छ, प्याच्च भन्यो, तर अब त्यही कुरालाई लिएर घरिघरि ब्रड खोलेर त्यही कुरा चाहिँ नकोटाइदियो, अब सिद्धियो। एभरग्रिन भाइ होइन, अब आफ्नै दाजुभाइ हो, जाऊ यसो के छ हौ तिमीहरूको, के भयो, मैले गर्दाखेरि तिमीहरू ब्याक भएको हो कि क्या हो, हँ त्यस्तो खालको भयो, मैले त्यस्तो भनेर भन्दाखेरि एउटा कस्तो मजा आउँछ कि एभरग्रिन हो कि भन त, सिद्धे के कुरा।
यसको अब हामीले के गरौँ
हुन त उनीहरूले भनेको छ। फेरि एउटा कुरा है साँच्ची सुजेश भाइ, अन्डरग्राउन्डको भाइहरूले के भनेको छ नि, यो कुरा चाहिँ हामी ब्याक भएको चाहिँ एभरग्रिनको कारणले होइन है, फेरि अरू अरू पनि छ भनेको छ होइन। अब त्यो चाहिँ भगवान् जाने, मलाई थाहा छैन, थाहा नभएको कुरा होइन, भन्नु पनि हुँदैन। उहाँहरूले त्यो भन्नुभएको छ है, एभरग्रिनको रिजनले गर्दाखेरि हामी चाहिँ ब्याक भएको होइन, हाम्रो अरू अरू पनि छ भन्ने कुरा गरेको छ है।
ल।
फेरि अब होइन, फेरि बिचरा एभरग्रिन भाइलाई मात्रै दोष दिएको होइन है यहाँनिर, त्यसरी बुझ्न आउँछ फेरि।
अरू यसो गरौँ न ल, भोलितिर
हुन्छ। यहाँ एभरग्रिनलाई एकदम टाइम लेट भएको जस्तो लाग्यो
बुझ्न नजान्छ।
हुन्छ, भोलितिर म सुजेश दाईको ब्रोडमा निक्लिन्छु।
मलाई, लेट भयो।
सुजेश दाई एकपल्ट यो कार्यलाई त्यो अन्डरग्राउन्डको साथीहरूलाई पनि म केही कुराहरू भन्छु है।
हुन्छ, don't worry भाइ।
ल ल, thank you very much ल सबैजना।
ल ल, तपाईँ टेन्सन नगर्नुहोस्, यसको समन्वय
गुड गुड,
ओके
म गर्छु है त,
ल love you love you love you,
okay दाई,
यसको समन्वय म
ल
okay, thank you very much.
गर्छु है।
Evergreen भाइ लभ you.
ल हुन्छ, अब चाहिँ
Okay okay, thank you very much
Okay
छुटौँ होला सबैजना, सित ल ल।
Sujesh दाई, thank you Tenzing दाई, ओके बाई बाई।
हाम्रो कुमार सर जोडिनु भएको छ, उहाँलाई केही शब्दहरू यही फ्यामिली यही हाम्रो आयोजित गरेको कार्यक्रमको बारेमा, टिकट अनलाइनका कार्यक्रमको बारेमा थोरै तपाईँलाई कस्तो लागिरहेछ, यो कार्यक्रमले भोलिको दिनमा हाम्रो कार्यक्रमले चाहिँ कस्तो सन्देश बोक्छ भन्ने कुरालाई पनि लक्षित पारेर आफ्नो मन्तव्य र यसलाई प्लस गरेर जोड्ने काममा पनि तपाईँले केही शब्दहरू राखिदिनुहुन्छ कि भन्ने मैले तपाईँलाई यो समय उपलब्ध गराउन चाहेँ। कुमारजी, तपाईँको समय कस्तो छ अहिले बोल्नको लागि? कुमार सर बिजी सर, ए बिजी हुनुहुन्छ सर? ठिक छ, ल ठिक छ।
ए मिलन सर, तपाईँको धेरै साउन्ड आएछ, तपाईँ म्युट बस्नुहोस्, तपाईँ म्युट बस्नुहोस् एकछिन।
पक्कै पनि।
मिलन सर, धेरै साउन्ड आयो तपाईँको। जितना लोग हमारा कतार बोर्ड में अभी उपस्थित है, 13 लोग इधर उपस्थित है, सभी को मेरे तरफ से शुक्रगुजारिश है और हमारा कतार फैमिली के ओर से शुक्रगुजारिश है कि आप लोग जितने आदमी सुन रहे हैं, हमारा बांग्लादेश हो गया, पाकिस्तान हो गया, इंडिया हो गया, कोई भी भाई बंधु लोग जो सुन रहा है, जो आप लोग जो इधर हम लोग चिट्ठा कार्यक्रम रखा है कतार बोर्ड ने, आप लोग इधर आप लोग भी इंडिया का, पाकिस्तान के, बांग्लादेश के सभी लोग आप लोग टिकट काट सकते हैं। हमारा ये 3 नंबर दिया हुआ है स्क्रीन में, वो 3 नंबर व्हाट्सएप में, कोई भी व्हाट्सएप में या टिकटक दीपक बिंदास सर, जुमा सर, उसका टिकटक इनबॉक्स में जाके आप लोग वो नंबर दे सकते हैं और आपको अकाउंट नंबर वो लोग भेजेगा। वो अकाउंट नंबर भेजने के बाद आप लोग पैसा भेजो और पैसा भेजने के बाद आप जो पैसा भेजा हुआ वो जो रसीद है ना, वो रसीद व्हाट्सएप कर दीजिए।
जितना हमारा वो बांग्लादेश, पाकिस्तान, इंडिया सब लोग सुन रहे हैं। और हम लोग क्या करेगा ये पैसा को, जो पैसा जो हमारा टिकट को पैसा आएगा, जो स्पॉन्सर किया हुआ पैसा है, वो कट करके हम लोग पूरा वो जो दुखी गरीब है वो लोग को हम पैसा का दान करेगा। और हम वो जब भी जो ये पैसा जो दान करेगा, डोनेसन करेगा वो लोग को, और टिकटक लाइव से हम लोग दिखाएगा कि हम लोग ये पैसा इतना स्पॉन्सर के लिए है और ये पैसा हमको इतना बचा और हम वो डोनेशन कर रहे हैं कोई गरीब दुखी। हम लोग ये दुनिया में आने के बाद हम लोग को कुछ नहीं है, लेकिन जब हम लोग जो ऊपर जाएगा ना, उधर ये फल आप लोग जो टिकट कट करके कोई गरीब दुखी को भला होगा ना, तो हम लोग को ऊपर जाने के बाद सुख मिलेगा कि नहीं, हम लोग बहुत अच्छा काम किया है। इसीलिए हमारा जो जितना जो सुन रहे हैं दोस्त लोग, मेरे तरफ से और मेरे कतार अल्रेस कतार के तरफ से शुक्रगुजारिश है कि आप लोग कम से कम ज़्यादा टिकट नहीं काटो, एक एक टिकट काटेगा तो बहुत टिकट कटेगा। वो पैसा हम लोग क्या करेगा, वो स्पॉन्सर को जो है ना वो निकाल के बाकी पूरा पैसा हम लोग जो गरीब दुखी है, जो हमारा नेपाल में बहुत वो पहाड़ खस गया, बहुत बाढ़ आया, वो लोग को हम लोग डोनेशन करेंगे। इसीलिए मेरे तरफ से विनम्र अनुरोध है कि आप लोग आइए, टिकट काटिए और ये स्क्रीन में वो 3 नंबर है व्हाट्सएप के, वो माध्यम से जोड़िए। जोड़ने के बाद हमारा जो दोस्त लोग है वो लोग आपको वो अकाउंट नंबर देगा और आप वो अकाउंट नंबर में पैसा भेजने के बाद जो रसीद आता है वो रसीद फिर व्हाट्सएप कर दीजिए। जितना लोग सुन रहे हैं, क्योंकि हम लोग ये दुनिया में कुछ भी करो लेकिन कुछ नहीं है, लेकिन कुछ पैसा दे के कोई गरीब लोग को जो भला जो होगा तो हम लोग ऊपर जाने के बाद वो फल मिलेगा कि नहीं, हम बहुत अच्छा काम किया है। इसीलिए मेरे तरफ से और मेरे कतार के ब्रोड के तरफ से विनम्र अनुरोध है कि आप लोग टिकट काटे। कोई इच्छुक लोग बोलने का इच्छा है ऊपर आ जाइए, दो शब्द राखिए। आज एक वोट बोलेगा, कल दो वोट बोलेगा, परसों तीन वोट बोलेगा, ऐसा करके करके आप लोग को जागरूक होगा। इसलिए मेरे कतार ब्रोड के तरफ से, मेरे ऑल अल्रेस फैमिली के तरफ से विनम्र अनुरोध है कि आप लोग आए, दो शब्द बोलो तो हम लोग को मालूम होगा। आप लोग को जब टिकट काटने
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।